The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले संसदीय गतिरोधबारे एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजको अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। व्यवस्थापिका संसदमा मुलुकको 40औं प्रधानमन्त्रीका लागि हिजो निर्वाचन हुने भनिए पनि प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण सफल हुन सकेन। भरतपुर महानगरपालिकाको मतगणना च्यातिएको विषयमा पुनः निर्वाचन हुनुपर्ने पुनर्निर्वाचन गर्ने निर्वाचन आयोगको निर्णयपछि झनै चिडिएको एमाले व्यवस्थापिका संसद बैठक लगातार अवरुद्ध गर्दै आएको छ। संसदको दोस्रो ठूलो दल प्रमुख प्रतिपक्षी एमाले पछिल्लो समय व्यवस्थापिका संसदलाई बन्दी बनाएको अन्य दलले आरोप लगाएका छन्। प्रधानमन्त्री निर्वाचन प्रक्रिया समेत 2 दिन पछाडि धकेलिएको छ। आफैले गठन गरेको संवैधानिक निकाय निर्वाचन आयोगको निर्णय अनुसार नमानेर संसद अवरोध गर्नुको कारणबारे आज हामी एमाले प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढकालजी
हजुर अनिलजी,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
लगातार संसद बैठक अवरुद्ध गरेर प्रधानमन्त्री निर्वाचन समेत प्रभावित पार्नुभयो, हिजो के गर्न खोज्नु भयो मुलुकमा?
होइन, यो प्रधानमन्त्रीको निर्वाचनको कार्यतालिकाप्रति पनि हाम्रो एउटा सुझाव छँदै थियो, यो अवरोध हटाएर गर्नु राम्रो हुन्छ भनेर। र यो प्रधानमन्त्रीको कार्यतालिका सार्वजनिक भएपछि अवरोध गरेर प्रधानमन्त्रीको निर्वाचन प्रभावित गर्यो प्रतिपक्षले भन्ने कुरा गलत हो अनिलजी। हामीले त्योभन्दा अगाडिदेखि नै हाम्रो अवरोधको स्थितिलाई हामीले अगाडि बढाइसकेका थियौँ।
भरतपुर खास गरी अब तपाईँहरूको चासो र मुख्य अब अवरोध गर्नुको कारण भरतपुर महानगरपालिकाको मतगणना च्यातिएको विषयमा हो। यो मतगणना च्यातिसकेपछि त्यो विषयमा गर्ने त्यो निर्णय गर्ने अधिकार चाहिँ खास निर्वाचन आयोगलाई हो अथवा व्यवस्थापिका संसदलाई हो अथवा दलहरूलाई हो? किन यसरी विवादित बनाउनु भएको?
यो एउटा अलिकति अन्यलतापूर्ण ढङ्गले सूचनाहरू सम्प्रेषण भएका छन्। यो सत्तामा बसेका राजनैतिक दलहरूको समीकरणबाट उम्मेद्वार बनाइएको उम्मेद्वारको पक्षमा परिणाम नआउने भएपछि केन्द्रीकृत र योजनागत ढङ्गले सरकारको समेत संलग्नतामा यो षड्यन्त्रमूलक यो डिजाइन गरियो र तद अनुरूपको भूमिका अगाडि बढाएको कारणले गर्दा सरकार यसमा परोक्ष रूपले संलग्न छ। यसर्थ संसद मार्फत यसलाई हामीले उठाउनुपर्छ। यो एउटा निर्वाचनमा कुनै एउटा व्यक्तिले जित्छ कि हार्छ भन्ने कुरा होइन, जनताले दिएको अभिमत जुन ढङ्गले आएको छ त्यसका आधारमा फैसला हुनुपर्छ। लोकतन्त्रको मर्ममाथि प्रहार गरिनु हुँदैन। यसैचोटि पहिलो चरणको निर्वाचनमा पनि अनिलजी कतिपय ठाउँ यस्ता भएका छन् जहाँ मतगणना गर्दा बराबर भएर गोला प्रथाद्वारा पनि जितार भएका घटनाहरू पनि रहेका छन् भने यो खालको सिस्टम रह्यो। हार्नेले मत च्यात्ने बित्तिकै
हजुर, निर्वाचन आयोग चाहिँ स्वायत्त छैन, अधिकार सम्पन्न छैन, सत्तारूढ दलहरूको प्रभावमा पर्यो भन्ने तपाईँहरूको निष्कर्ष हो?
होइन, म त्यहाँ पनि आइहाल्छु। त्यो ढङ्गको डिजाइन अन्तर्गत यो निर्देशित प्लान बनेर त्यहाँ कब्जा गरिएको भन्ने आधार बनाएर मात्रै पुनः मतदान गराउन सकिन्छ भन्ने योजना अन्तर्गत यो काम भएको छ। त्यहाँ कुनै यो निर्वाचन आयोगले अथवा तलबाट दिएको प्रतिवेदनको आधारमा चितवनको मतगणना स्थल कब्जा भएको, विद्रोहीहरूले त्यसलाई आफ्नो नियन्त्रणमा लिएको अनि रणभूमि बनाएको भन्ने जुन खालको शब्दहरू कोइन गरेर प्रतिवेदन बनाउन लगाएर सिफारिस गराएर गरिएको छ।
हजुर
म एउटै मात्रै तपाईँ मार्फत आम नेपाली जनताको बिचमा के भन्न चाहन्छु भने त्यत्रो कब्जा गरिएको रणमैदान बनाएको चितवन भरतपुर महानगरपालिकाको मतगणना स्थलमा 19वटा वडाकाको चाहिँ त्यो एकदम रण मैदानमा पर्ने, 20 नम्बर वडाको चाहिँ त्यही होइन, 20 नम्बर वडाको चाहिँ त्यही मतपेटिका ती सँगै जोडिएर रहेको मतपेटिका चाहिँ एकदम सुरक्षित रहने
होइन, त्यहाँ चाहिँ जे न अनि ढकालज्यू, त्यहाँ जे नहुनुपर्ने थियो भयो, त्यो हुनु, त्यो त्यसमा संलग्न कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तर मैले भन्न खोजेको थिएँ निर्वाचन आयोगले जुन निर्णय सुनायो त्यो तपाईँलाई त्यो मान्य छैन। त्यहीँनिर मैले अघि पनि भनेको थिएँ निर्वाचन आयोग स्वायत्त छैन, अधिकार सम्पन्न छैन।
होइन। यसमा यस्तो संवैधानिक
तपाईँहरूले गठन गरेको निर्वाचन आयोगको निर्णय मान्दिनँ भन्नु चाहिँ कतिको लोकतान्त्रिक आचरण हो?
होइन, यसमा यस्तो अनिलजी, यसमा संवैधानिक आयोगले, संवैधानिक निकायले, संवैधानिक संस्थाहरूले गरेको फैसलाप्रति दलका आफ्ना राजनैतिक रिजर्भेसनहरू त हुन सक्ने नै भइहाले। राजनैतिक रूपमा हामीले त्यो विषयप्रति पार्टीको स्थायी कमिटीले नै पनि त्यसलाई बताइसकेको छ, हाम्रो अध्यक्षज्यूकै भर्सन बाहिर आइसकेको छ। यो दुर्भाग्यपूर्ण हो, यो गलत हो र यो निर्णय एमाले चाहिँ स्वीकार गर्न सक्दैन। यो हाम्रो राजनैतिक फैसला हो।
त्यही त किन स्वीकार गर्न सक्दैन?
अब आयोगले
आयोगले दिएको निर्णय तपाईँले स्वीकार गर्न नसक्नुको कारण चाहिँ के हो? कि भनिदिनुहोस् कि निर्वाचन आयोग पनि दलीय प्रभावमा पर्यो भनेर।
दलीय प्रभाव भन्दा पनि हाम्रो नेपालमा एउटा पछिल्लो पटक कस्तो प्रचलन चल्यो भने सत्ताको योजनामा सम्पूर्ण संस्थाहरूले निर्णय गर्नुपर्ने, त्यो निर्णय नगराउने खालको कुरो गर्दा महाअभियोगको छडी देखाएर गर्ने खालको प्रचलन त हामीले स्थापित गर्नै खोजेका छौँ। मैले भनेको निर्णय माने मान, मान्दैनस् भने महाअभियोग लगाएर तँलाई ठेगान लगाइन्छु भन्ने खालको प्रचलन त छँदैछ।
भनेपछि निर्वाचन आयोगलाई सत्तारूढ दल, हजुर
तर त्यो हुँदा पनि हामीले निर्वाचन आयोगले गरेको त्यो फैसलाप्रति जनताको अभिमत तल त्यो खालको जुन प्रपञ्च षड्यन्त्र गरेर प्रायोजित प्रचार गरिएर जुन खालको निर्वाचन आयोग त्यसलाई हवाला दिएर गरेको छ त्यो अनुचित छ, गलत छ, असंवैधानिक छ, कानुनी सम्बद्ध पनि छैन र त्यो ग्राउन्ड रियालिटीका आधारमा पनि छैन भनेका छौँ। त्यसको विरुद्ध हामी कानुनी हिसाबले पनि, राजनैतिक हिसाबले पनि र यो मुलुकको लोकतन्त्र र निर्वाचनको परिपाटीमाथि भएको यो अतिक्रमणका विरुद्ध पनि हामी लाग्छौँ।
फेरि पनि ढकालज्यू, जस्तो तपाईँहरू यति भनिदिनु कि निर्वाचन आयोग यो निर्णय गर्नलाई निर्वाचन आयोग अब जस्तो तपाईँले संसद अवरुद्ध गरिरहनु भएको छ, निर्णय चाहिँ निर्वाचन आयोगले गर्ने हो, तपाईँहरू दलले अब तपाईँहरूले नमान्ने, पुनः मतगणना हुँदाखेरि चाहिँ तपाईँहरूले नमान्ने, त्यसैलाई चाहिँ निरन्तर दिनुपर्छ भन्दाखेरि चाहिँ सत्तारूढ दलले नमान्ने, आयोगले गर्ने चाहिँ के हो?
होइन, आयोगले सत्ता पक्ष र प्रतिपक्ष भनेर हेर्ने कुरो भन्दा पनि तथ्य के हो र तल ग्राउन्ड रियालिटी के हो भनेर हेर्ने हो।
आयोग यो त आयोग सत्तारूढ दलहरूसँग जोडिएको विषय भन्दा पनि आयोगले आफू कानुन अनुसार तपाईँहरूले बनाएको कानुनमा टेकेर नै उसले निर्णय दिएछ, आयोगको निर्णय मान्दिनँ भन्न पाइन्छ?
होइन, आयोगको निर्णय नमान्ने, आयोगले निर्णय गर्न पाउँदैन भन्ने कुरा त एमाले भनेको छ र अनिलजी।
तपाईँहरूले त्यही विषयलाई लिएर संसद लगातार अवरुद्ध गरिरहनु भएको छ।
होइन, गरेको विषयमा, राजनैतिक विषयमा त सबै संस्थाहरूले गरेको निर्णयमा पार्टीका आफ्ना ओपिनियन, आफ्ना धारणाहरू त्यसमा के गर्ने भन्ने कुरा त रहन्छ, तर संविधान र नियम ऐनलाई कब्जामा लिएर वा त्यस्ता व्यक्तिहरूलाई पनि विभिन्न खालको प्रलोभनमा अथवा विभिन्न खालको त्रासमा पारेर यो निर्णय नगरी हुँदैन भन्ने कुरामा प्रतिपक्ष चाहिँ छैन अनिलजी।
भनेपछि तपाईँहरूको ठम्याइ चाहिँ निर्वाचन आयोग सत्तारूढ दलहरूको प्रभावमा पर्यो भन्ने चाहिँ हो।
हामीले सुरुमा संसद अवरोध गर्दाखेरि पनि यो बाहिर प्रचार गरिएको जस्तो अथवा भनिए जस्तो निर्वाचन आयोगको विरुद्ध चाहिँ हाम्रो अवरोध थिएन। सत्ता त्यसमा कुनै न कुनै रूपमा सत्तारूढ दल अथवा त्योसँग आबद्ध भएका राजनैतिक दलहरूको योजनामा नै यो षड्यन्त्र भएको हुनाले यसको विरुद्ध चाहिँ हामी लाग्नुपर्छ भनेर गरेका हौँ। त्यसले गर्दा संवैधानिक आयोगले गरेको फैसलाको बारेमा एमाले कुन हदसम्म के गर्छ, आफ्नो ओपिनियन र गतिविधि के गर्छ भन्ने कुराको बारेमा त कुनै दुविधा नहुनु पर्ने हो जस्तो लाग्छ मलाई।
दुविधै भयो ढकालज्यू, खास गरी अब आयोगको निर्णय मान्दिनँ भन्नुहुन्छ तपाईँहरू, संसद अवरुद्ध गरे गरे गर्नुहुन्छ, आयोग फेरि स्वायत्त निकाय हो भन्ने कुराहरूमा पनि तपाईँहरूको विवादास्पद धारणा आइरहेछ। खास के हो के हो भन्ने कुरा अन्यल भयो जनतालाई।
होइन, अन्यलमा बस्नुपर्ने कुनै उ नै छैन। ऊ संवैधानिक आयोग हो। संवैधानिक आयोगमा अघि तपाईँले दलीय प्रभाव कतिको छ भन्ने खालको कुरो, अब जानु अगाडि दलको सिफारिसमा र एउटा विधि पुर्याएरै जानुभएको छ, त्यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने अथवा त्यो कुनै लुकेको छैन।
विधि पुर्याएर गा हो भने विवाद किन त उसो भए?
तर अहिले गइसकेपछि उहाँहरू संवैधानिक आयोगको हैसियतमा नै रहनु भएको छ, त्यसले गर्दा त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ।
भरतपुरको विवादबारे आयोगले गरेको निर्णयलाई तपाईँहरूले जसरी अब अहिले संसद अवरोध गरिरहनु भएको छ यसरी मान्दै नमान्ने विरोध गर्दै जाने हो भने अब दोस्रो चरणको निर्वाचन हुँदैछ असार 14 मा, यो निर्वाचन यही आयोगले गर्छ भनेर आम जनताले विश्वास चाहिँ कसरी गर्ने? आयोगले गर्ने निर्णयहरू नमान्दै जाने हो भने।
हाम्रो पनि प्रश्न त्यही हो कि पक्षधरता अथवा देखिएको नाङ्गो उदाहरण म तपाईँलाई एउटै मात्रै भनौँ, दोलखाको एउटा निर्वाचन केन्द्रमा मतदान कब्जा गरेको प्रहरी एकदम आफ्नो सुरक्षाको हतियार लिएर बसेका ठाउँमा मतदान गर्नका लागि एउटाले हानेको हानै छ, अर्काले पट्या भनिराखेको छ। त्यस्तो ठाउँमा त्यो भिडियो रेकर्डसहित हामीले निर्वाचन आयोगलाई यहाँ यहाँ अनियमितता भयो भनेको ठाउँमा त्यस्ता ठाउँमा चाहिँ निर्वाचन आयोगले पुनः मतदान गर्ने अथवा अनियमितता भयो भन्ने कुरा नदेख्ने। यहाँ चाहिँ न कसैलाई यसो समातेको छ, न कसैलाई पस्रिआएको छ, न कुनै पार्टीका प्रतिनिधि असुरक्षित भएका छन्। सुरक्षाकर्मीले एउटा रिपोर्ट दिइराखेको छ। अब त्यहाँको सिडिओदेखि लिएर निर्वाचनका प्रमुख आयुक्त
ढकालजी, जस्तो आज हामी खास गरी प्रधानमन्त्री निर्वाचनमा तपाईँहरूको अवरोध हटाउने विषयमा चाहिँ केन्द्रित रहेर छलफल गर्नेछौँ। अब भनिदिनुहोस् कि अब जस्तो भोलि प्रधानमन्त्रीका लागि फेरि निर्वाचन हुने भनिएको छ, भोलि संसद बैठक डाकिएको छ, अब के हुन्छ एमाले, तपाईँहरू के गर्नुहुन्छ?
होइन, भरतपुरमा लोकतन्त्रको चिरहरण गरेको विषयलाई लिएर हामीले सर्वोच्च अदालतमा पनि त्यहाँको हाम्रो ओडामा उठ्नुभएको उम्मेद्वार र त्यहाँको कानुन व्यवसायीको तर्फबाट न्यायिक निरूपणको लागि पनि हामी सर्वोच्च अदालतमा जाने कुरा पनि गरेका छौँ। त्यसको मुद्दा आज पनि छ। एउटा यो चरण भयो। दोस्रो, प्रधानमन्त्रीको सन्दर्भमा पनि हामीले भनेको कुरा सुरुदेखि कार्यव्यवस्था होस्, सभामुखले बोलाउनु भएको बैठकमा होस् अथवा तीन दलको नेताहरू बोलाएको ठाउँमा पनि स्वयं म उपस्थित छु र हामीले दिएको सुझाव के हो भने प्रधानमन्त्रीको निर्वाचन गर्नको लागि राष्ट्रपतिज्यूबाट आएको पत्र संसदमा राख्ने, विधिसम्मत ढङ्गले अगाडि बढ्ने, त्यसको लागि राजनैतिक दलहरूको बिचमा सहमति भएर संसद अवरोधको अवस्था अन्त्य गरौँ र विधि प्रक्रियाबाटै जाउँ, संसदलाई छलेर सूचनाबाट बाह्य ढङ्गले जाने खालको कुराले त्यो राम्रो गर्दैन, हामीले त्यही भनेका थियौँ। अब उहाँहरूले संसदको गतिरोध अन्त्य गर्ने कुरो भन्दा पनि प्रधानमन्त्रीको उम्मेदवारी चाहिँ सूचनाबाट सुनाउने कुरा नै एकदम उपलब्धिपूर्ण हो अथवा यही गर्नुपर्छ भनेर ठान्नुभयो। त्यसको बारेमा हामीले सुरुदेखि भनेका थियौँ। म यहाँलाई यही निवेदन गर्न चाहन्छु कि सत्ता पक्ष र अरू पक्ष त त्यसको लागि जानु होला, स्वयं हामी अवरोधकर्ताहरूको लागि त हामी प्रधानमन्त्रीमा उठ्ने खालको कुरो गर्दा
तपाईँले खास गरी एक तीरले दुई निशाना लगाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ। भरतपुरको निर्णय आफू अनुकूल नभए प्रधानमन्त्री बन्ने बाटो हामी बन्द गरेर राख्छौँ भन्ने सन्देश पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बारम्बार दिइरहनु भएको छ भन्ने कुरा आइरहेछ।
होइन, अनुमान त हामीले गरेको भन्दा धेरै बनाएर प्रायोजित ढङ्गले एमालेको विरुद्ध प्रचार गर्ने अब यो त एउटा संस्कार नै बनेको छ अनिलजी। तर त्यस्तो होइन, हामी संसदबाट विधिपूर्वक ढङ्गले अब एउटा गठबन्धन छ, गठबन्धनभित्र बहुमत अलरेडी छँदैछ, छोड्नेले छोडिसक्नु भएको छ, आउने तयारी भइरहनु भएको छ। हाम्रो त चुनाव गरुन्जेलीसम्म यो अस्थिरता नगरिकन भरो सरकारले भन्ने थियो। त्यसले गर्दा हामीलाई चाहिँ शेरबहादुरजीलाई रोक्नुपर्ने, हामीले किन त्यस्तो चाहनु र मुलुकको ठुलो पार्टीको नेतृत्वमा सरकार बन्ने खालको कुरालाई त प्रतिपक्षले चाहिँ नकारात्मक ढङ्गले टिप्पणी गर्नुपर्ने, त्यसको लागि वातावरण रोक्नुपर्ने। अनि के दुई दिन रोक्दाखेरि शेरबहादुरजीलाई प्रधानमन्त्री हुने कुराबाट हामी रोक्छौँ र?
होइन, तपाईँहरूले यो संसदमा संसदीय गतिरोध खास गरी अब राजीनामा गर्नु अघि प्रधानमन्त्रीलाई संसदमा सम्बोधन गर्न नदिएर पनि तपाईँले त झन् लोकतन्त्रको धज्जी नै उडाउनु भयो भन्ने छ। यो बारम्बार संसद अवरुद्ध गर्नुको कारण चाहिँ के हो भने?
त्यो म अनिलजीलाई मैले यति भनौँ, यो बारम्बार एमालेको कामै त्यही हो भन्ने हिसाबले जे भनिन्छ, हामीले जे मुद्दामा संसद अवरोध गरेका छौँ ती कुरा स्थापित भएका छन् छैनन्। संविधान संशोधनको विरुद्धमा जे कुरा आयो हामीले 38 दिनसम्म आन्दोलन गर्नु पर्यो, 4 महिना लगाएर सरकारले त्यो फिर्ता लियो। स्थानीय तह निर्धारण गर्ने सन्दर्भमा यो संविधान विपरीत भयो भनेर हामीले चाहिँ संसद अवरोध गर्नु पर्यो, सर्वोच्च अदालतले त्यही फैसला गर्यो। अनि एमाले उठाएका यी चाहिँ संविधान र कानुन सम्मत र जायज रहेछन् भन्ने अर्थमा भन्नुभन्दा पनि एमाले चाहिँ सधैँभरि अवरोध गर्छ भनिदिने।
मुलुक तपाईँहरू संसदको, हजुर,
हेर्नु
संसदको महत्त्वपूर्ण दल, दोस्रो ठुलो दल तपाईँहरू, मुलुक यस्तो सङ्क्रमणकालीन अवस्थामा छ। स्थानीय तह निर्वाचन 20 वर्षपछि पहिलो पटक पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरण निर्वाचन हुने क्रममा छ। 2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन हुन सकेन भने मुलुकमा के हुने हो भन्ने दुर्भाग्यपूर्ण अवस्था आउनेछ भनेर तपाईँहरूले नै बारम्बार भनिरहनु भएको छ। यस्तो अवस्थामा सधैँ संसद अवरोध गरेर अनि गर्न खोजेको चाहिँ के हो र?
भनिराखेका मात्रै होइन, हामी कति लचक छौँ। एकचोटि मात्रै चुनाव गरौँ, वैशाख 31 गते नै एकै चरणमा भनियो, सरकारले दुई चरण नगरी हुँदैन भन्यो, हामीले त्यसमा आफ्नो ओपिनियन राख्यौँ। बजेट बिचमा ल्याउने खालको कुरा आचार संहिता विपरीत हुन्छ भनेर हामीले मात्रै होइन, निर्वाचन आयोगले पनि भन्यो। दुई चरणको कुरा भयो, मुस्लिमहरूको यो छ भनेर सबैभन्दा पहिले संसदमा कसले उठायो, यो जेठ 31 गते पनि यो समस्या छ भनियो। आखिरी पटक पटक प्रतिपक्षले भनेको कुरो प्रतिपक्षले चाहिँ भन्यो, त्यसले गर्दा यो चाहिँ गर्नु हुँदैन भन्ने कसम खाएर सरकारले हिँड्दाखेरि पनि निर्वाचनको लागि र राष्ट्रप्रति जिम्मेवार भएर हामीले चाहिँ सही राखेका छैनौँ, सहयोग गरेका छैनौँ।
तपाईँलाई मैले खास कहाँ जोड्न खोजेँ भने अब जस्तो स्थानीय तहको पहिलो चरणको निर्वाचन भइसक्यो, तर स्थानीय तह सञ्चालन गर्ने सम्बन्धी कानुनहरू कुनै पनि पारित हुन सकिरहेका छैनन्। प्रदेश सङ्घ निर्वाचन गराउन आवश्यक पर्ने विधेयकहरू पनि संसदमा अहिलेसम्म प्रवेश गर्न सकिरहेका छैनन्। यस्तो अवस्थामा दलीय चाहिँ संवादको बाटो छोडेर संसद अवरुद्ध गर्दाखेरि आउने परिणामको भोलि जिम्मेवारी तपाईँले लिनुहुन्छ?
होइन, जिम्मेवारी त हामीले गरेको राम्रा नराम्रा कामप्रति संसदमा गरेको हाम्रो पर्फर्मेन्स जनताको भावना अनुकूल प्रतिकूल भएको प्रति राम्रो हुँदा जस लिने कुरो, नराम्रो हुँदा जनताले मूल्याङ्कन गरेर दण्डित गर्ने कुरो त लोकतन्त्रमा त्यही नै हो। त्यो बडो एमाले त बाहिर रहेको छैन। निर्वाचन गराउने कुरामा होस् चाहे प्रधानमन्त्रीको निर्वाचनको कुरामा होस्, यो समस्या बल्झाइरहँ भन्ने होइन। एउटा निकासका साथ दलहरूको बिचमा न्यूनतम रूपमा सबै कुरामा सहमति हुन्छ यो कुरा होइन, तर न्यूनतम रूपमा सहमति गरेर मुलुकको यो अहिलेको जुन अवस्था छ, यो अवस्थाबाट विकास र समृद्धिको निम्ति अगाडि बढ्ने कुराका लागि
हजुर, ल फेरि पनि म तपाईँबाटै आएँ। जस्तो अब तपाईँकै भाषामा सहमतिको मिलन बिन्दु चाहिँ के हो, के गरिदिनु पर्यो, के गर्यो भने चाहिँ सहमति हुन्छ, मुलुकले भोलि नयाँ प्रधानमन्त्री आउँछ र राजनीतिले एउटा गति लिन्छ?
होइन। अब हिजो पनि अस्ति हामीले चाहिँ त्यही भनेका थियौँ, अब विधि प्रक्रियाभित्रैबाट जाउँ, संसदभित्रैबाट यो कुरा गरेर जाउँ। अब उहाँहरूले सूचना सुनाउनु भयो, अब त्यही सूचना सुनादिन पनि हामीले भनेका थियौँ बरु तपाईँ 21 गते 11 बजेसम्म दलहरूको नेताहरूको बिचमा कुराकानी गरेर एउटा सहमति बनाऊ, त्यही दिन नोमिनेसन गरेर त्यही दिन चुनाव गर्ने खालको कुरो पनि अप्ठ्यारो हुन्न, त्यो हामीले भनेका थियौँ।
त्यो त एउटा प्रक्रियागत कुरो भयो ढकालज्यू।
अब
जस्तो तपाईँ प्रमुख सचेतक भइसकेका मान्छे, तपाईँ यति भनिदिनुहोस् कि अब जस्तो सहमतिको विकल्प चाहिँ के गरिदियो भने चाहिँ राजनीतिले गति लिएला?
होइन, विकल्पको बारेमा कुराकानी भइरहेछ। हिजै पनि एजेन्डा थियो, हिजो पनि होइन सभामुखको पहलमा हिजै पनि दलको नेताहरूको बिचमा हामी एक राउन्ड बस्यौँ।
के कुराकानी भएको छ?
त्यहाँदेखि 3 बजेलाई बैठक सरो, 3 बजे अगाडि तीन दलका शीर्ष नेताहरू र अरू प्रमुख सचेतकहरू सहितको मिटिङ बसेर भोलि 1 बजेसम्मको बैठकसम्म चाहिँ घनीभूत रूपले दलको बिचमा दलहरू को बिचमा पनि छलफल गरौँ भन्ने कुरा भएको छ र आजै 5 बजे पनि सभामुखज्यूले तीन दलको शीर्ष नेताहरूसहित तीन दलको प्रमुख सचेतकको मिटिङ राख्नुभएको छ। संवाद गर्ने असहमति भएका विषयहरूलाई पनि सहमतिमा ल्याउनका निम्ति
होइन, तपाईँहरूको बटम लाइन चाहिँ के हो, के भयो भने चाहिँ सहमति हुन्छ भने? जस्तो सहमतिको लागि तपाईँहरू छलफल त हुनुहुन्छ, वार्तामा बस्नु होला, ठिकै छ, तपाईँहरूको विकल्प माग यति भयो भने चाहिँ सहमति हुन्छ भन्ने केही होला नि त?
होइन, हाम्रो माग र भनाइ त राष्ट्र र जनताले हार्ने गरी राष्ट्र र जनताको विरुद्धमा षड्यन्त्र हुनु भएन। लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप सबै अगाडि बढ्नका लागि तयार हुनु पर्यो। हामी अहिले सत्ताको कुनै रेसमा छैनौँ, सत्ताको दौडमा छैनौँ। सत्ता चलाउनेहरूले संविधान र कानुनको मर्म अनुसार हिँडिदिनु पर्यो।
त्यही त, राष्ट्र र जनताले नहार्ने माग चाहिँ के हो तपाईँहरूको ढकालज्यू? जस्तो राष्ट्र र जनताले तपाईँकै शब्दमा भन्ने हो भने उहाँहरूले नहार्ने माग चाहिँ के हो तपाईँहरूको?
उहाँहरूले नहार्ने भनेको सत्ता सञ्चालन गर्ने, सत्ताको बागडोर लिएर हिँड्ने मान्छेहरूले संविधान र कानुनको बर्खिलापमा जानु भएन, राष्ट्रको बेहितमा काम गर्नु भएन, दलीय स्वार्थभन्दा माथि उठेर मुलुकको अभिभावकको रूपमा चाहिँ भूमिका अदा गर्नु पर्यो।
होइन, तपाईँहरूले भोलि प्रधानमन्त्री निर्वाचनका लागि सहज बाटो चाहिँ वातावरण बनाइदिने चाहिँ विकल्प चाहिँ के हो त्यति भनिदिनु न।
होइन, त्यसका लागि त मैले अघि भने नि, अब संवाद भइरहेको छ दलहरूको बिचमा पनि। अब आजको यो संसद
होइन, के भइदियो भने चाहिँ संवाद अगाडि बढ्छ र निकास हुन्छ?
आशा मैले त्यही गरेको छु कि बेलुका बेलुकादेखि भोलि 1 बजेसम्म पुग्दाखेरि चाहिँ यो विषयले एउटा निकास पाउँछ भन्ने कुरामा म चाहिँ आशावादी छु।
त्यो त मैले माने कि, तर तपाईँहरूको बटम लाइन होला नि त, के विषय गरिदियो सरकारले, के भनिदियो भने चाहिँ सहमति होला, अथवा निर्वाचन आयोगले आफ्नो निर्णय फिर्ता लिइदिनु पर्ने हो, अथवा तपाईँहरूको अन्य कुनै माग छन्, के विषयमा चाहिँ हो सहमति हुनुपर्ने?
होइन, अब यो निर्वाचितको निर्वाचन मतगणना गराउने खालको कुरामा अब एउटा अब संवैधानिक निकायहरूले के फैसला गर्छन् त्यो एउटा कुरा भयो। त्यो भएन भने पनि हामीले मुलुकलाई निकास दिएर अगाडि त जानै छ। हामी त्यसलाई राजनैतिक विषय बनाएर आखिरी हार्दै नहार्ने ठाउँ र सर्वोच्च ठाउँ भनेको त जनता नै हो। जनताको बिचमा
के निर्वाचन आयोगले त्यो निर्णय फिर्ता लिनुपर्छ हो, त्यो अनुसारको सहमति गर्ने हो कि के हो?
होइन, अब निर्वाचन आयोगको निर्णय फिर्ता लिने भन्दा पनि निर्वाचन आयोगले यो खालको ग्राउन्ड रियालिटीमा त्यो निर्णय गर्नु हुँदैन थियो भन्ने कुरा हो। अब संवैधानिक आयोगले गरेको एउटा फैसला उसले अहिले फिर्ता लिन्छ कि लिँदैन त्यो एउटा कुरा छ। अब सर्वोच्च अदालतमा आज मुद्दा पनि छ अनिलजी, यसको बारेमा पनि के हुन्छ त्यो पनि हामीले हेर्छौँ।
सर्वोच्चले पनि निर्वाचन आयोगकै अनुसार निर्णय गरिदियो भने चाहिँ मान्नुहुन्छ तपाईँहरूले?
होइन, नमान्ने भनेर हामीले अहिले पनि त निर्वाचन आयोगमा गएर ताला लगाएका छैनौँ, त्यसको विरुद्ध अरू गतिविधि गरेका छैनौँ।
यहीँनिर सबभन्दा ठुलो चाहिँ कमजोरी यहीँ भयो, एमाले यहीँ गऱ्यो भन्छन् कि चाहिँ निर्वाचन आयोगको निर्णय विरुद्ध तपाईँहरू चाहिँ आन्दोलन गर्ने हो भने संसदलाई चाहिँ किन अवरुद्ध गर्नुभयो भन्ने आम गुनासो चाहिँ त्यहाँ छ।
होइन, मैले भने नि निर्वाचन आयोगका विरुद्ध हामीले तालाबन्दी गरेका छैनौँ, निर्वाचन आयोगका विरुद्ध हामीले आन्दोलन गरेका छैनौँ, किनभने त्यो एउटा संवैधानिक आयोग हो भन्ने कुराको बारेमा हामी जानकार छौँ। तर अब त्यसले गरेको निर्णय पनि यो निर्वाचनको मर्म अनुकूल नभएको, निज व्यक्तिलाई जिताउनका निम्ति केन्द्रीकृत ढङ्गले बनेको षड्यन्त्र अनुरूप तलका प्रतिवेदनहरू ल्याएर लोकतन्त्रको जुन उपहास गर्ने खालको काम भयो त्यो विषयप्रति हाम्रो असहमति कायमै छ।
तपाईँहरूले भनेअनुसार जस्तो चाहिँ अदालतले पनि निर्वाचन आयोगको अनुसारै चाहिँ तपाईँहरूको प्रतिकूल हुने निर्णय गरिदियो भने चाहिँ के होला?
होइन, अब सबै ठाउँमा हामीले जनताले न्याय नपाउने खालको कुरा रह्यो भने जनताकै बिचमा जाने खालको बाटो हामीले अवलम्बन गर्छौँ।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। ढकालज्यू, यहाँलाई केही बेर चाहिँ टेलिफोन सम्पर्कमा रहिदिनु हुन म आग्रह गर्दछु। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग संसदीय गतिरोध अन्त्यको प्रयासमा दलीय छलफलबारे कुराकानी गरिरहेका छौँ। ढकालज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर अनिलजी, धन्यवाद।
अब भने म तपाईँलाई श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ। केही श्रोताले अलिक तिखो प्रश्न गर्नुभएको छ तपाईँलाई। बाबुराम भट्टराईले सोध्नु भएको छ चाबहिलबाट, संसदमा जनताको पसिनाको भत्ता खाएर संसदमै नौटङ्की देखाउने एमालेको यो कस्तो चरित्र हो, यसले देश कसरी बन्ला भनेर सोध्नु भएको छ उहाँले।
होइन, जनताको प्रतिनिधिको हिसाबले जाने योग्यता पुगेका व्यक्तिहरूले विधि सम्मत त्यहाँ लिने खालको कुराप्रति कुनै आग्रह पालेर अभिव्यक्ति दिने कुराको छैन। अहिले हामी सांसद छौँ, त्यसले गर्दा जनताको म्यान्डेटकै आधारमा हामीले यहाँ भूमिका निर्वाह गर्ने हो। फेरि अर्को चुनाव हुन्छ, योग्यता पुगेका जनताले म्यान्डेट दिएका अरू आउनुहुन्छ, गर्नुहुन्छ, यसमा अरू कुनै टिप्पणी छैन।
हजुर, दीपक खड्काले सातबाटो, प्रकाश थापा धापा खेल र हामीलाई अनलाइनमा सुनिरहनु भएका नवीन लामाले मलेसियाबाट एउटै आशयको प्रश्न गर्नुभएर मैले एकै ठाउँमा राखिदिएँ। संसदीय गतिरोध पनि अवरोध गरिरहने, विकल्प सहमतिको विकल्प पनि दिन नसक्ने के हो एमालेको राजनीतिक चरित्र भनेर सोध्नु भएको छ।
होइन, संसद अवरोध हामीले विधि र थिति विरुद्ध सरकार लागेर षड्यन्त्रमा गरेको हुनाले त्यसको विरुद्धमा हामीले गरेका छौँ। सहमतिको लागि त प्रमुख प्रतिपक्ष जतिको, अहिलेको नेपालको प्रतिपक्ष जतिको लचक, समझदार र जिम्मेवारपूर्ण प्रमुख प्रतिपक्ष सायद संसारमा विरलै पाइएला।
विकल्प के दिनु हो भनेर दिन सक्नु भएन भन्ने छ उहाँहरूको गुनासो।
होइन, विकल्प त हामीले दिएका छौँ। यो गरेको ज्यादतीलाई एउटा संवैधानिक हिसाबले र अन्याय परेका व्यक्तिहरूमाथि न्याय हुन्छ भन्ने कुराको अनुभूत राज्यले गराउने कुरो गरेपछि सहजै छ नि, यसमा कुन अप्ठ्यारो छ र?
धेरै श्रोताले प्रश्न धेरै श्रोताको प्रश्न बाँकी नै छैन, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ गोठाटारबाट, भरतपुरमा माओवादी कार्यकर्ताले मतपत्र च्यातेर ठुलो गल्ती गरे, त्यसैको पुनरावृत्ति तपाईँले संसदमा देखाउनु भयो, सबै दल उस्तै हो भनेर बुझ्ने हो हामी जनताले भनेर सोध्नु भएको छ।
हजुर, होइन, हामीले त्यहाँ भएको ज्यादतीका विरुद्ध ध्यान आकर्षण गराएका छौँ। अहिलेसम्म 2 दिन हामीले त्यो विषयलाई लिएर अवरोध गरेका छौँ। यो अनन्तकालसम्म एमाले जन्मिएदेखि बुढेसकालसम्म संसद बन्दको बन्दै गरौँ भन्ने अर्थमा यसलाई नलिदिनका लागि म आग्रह गर्छु।
बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, आयोग र अन्य संवैधानिक निकायमा राजनीतिक दलहरूको भागबण्डामा कर्मचारी नियुक्त गर्नुहुन्छ अनि स्वतन्त्र निर्णयको अपेक्षा कसरी गर्न सक्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
त्यो तपाईँको प्रश्नसँग म एकदम सहमत छु। आगामी दिनमा योबाट शिक्षा लिनुपर्छ भन्ने विषयमा पार्टीहरूको ध्यान यथेष्ट गराउनका लागि मैले मेरो ठाउँबाट पनि पहल गर्नेछु।
रत्नसिंह बस्नेतले सोध्नु भएको छ कोटेश्वरबाट च्यातिएको मत बदर मानेर अन्य गणना गर्दा त भोलि बलियो कार्यकर्ताले मत च्यात्दै बदर नगर्लान् भन्न सकिएला र दोस्रो चरण निर्वाचनमा ढकालज्यू भनेर सोध्नु भएको छ।
होइन, अब त जनताको बिचमा जाने र जनताको मन जित्ने भन्दा पनि मतगणकहरूको संस्था बनाउने र हार्ने भयो भने मत च्याप्ने संस्थाहरूको जन्म गराउनेतिर जाने कुरा व्यथिति हुन्छ भनेरै हामीले त्यस्तो प्रवृत्ति नजन्मियोस् भनेर नै सचेत गराउनलाई यो ध्यान आकर्षण गराइरहेका छौँ अहिलेसम्म।
किरण चन्द्र श्रेष्ठले कपन र भरत अधिकारीले नयाँ बानेश्वरबाट सोध्नु भएको छ, आयोगको फैसला सरकारी दबावमा आयो भन्नुभयो, आयोग पनि सरकारी दबावमा आयो भनेर आरोप लगाउनु भयो, भोलि अदालतले पनि त्यस्तै निर्णय गर्नुभयो भने अदालत पनि सरकारको दबावमा पर्ने हो भनेर सोध्नु भएको छ उहाँले। अन्त्यमा
मैले अघि नै भने कि राजनैतिक रूपमा हाम्रा असहमतिका विषयहरू दर्ज गरेर हामी जनतामा जान्छौँ र जनताले दिएको फैसला सर्वस्वीकार्य हुन्छ भन्ने कुरालाई अघि नै बताइसकेको
हजुर ढकालज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
छु। धन्यवाद अनिलजी, तपाईँ र कान्तिपुर मिडिया।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग संसदीय गतिरोध अन्त्यको प्रयासबारे कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक खड्का र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।